विगत 3 महिनादेखि सरकारले भारतीय खसी बोका आयात बन्द गरेपछि नेपाली लोकल खसी बोकाले राम्रो बजार पाएको छ। भारतीय खसी बोका बन्द भएपछि नारायणगढका सबैजसो मासु पसलहरूले नेपाली खसी बोकाको बिक्री गर्ने गरेको बताएका छन्। सुरुका दिनमा खसीको अभाव भए पनि पछिल्ला दिनहरूमा पहाडी क्षेत्रबाट पर्याप्त मात्रामा खसी बोकाको आयात भएको भान्जा मिट सप्लायर्सका सञ्चालक खैरुल्लाह देवानले बताउनुभयो। अहिले पूर्ण रूपमा नेपाली लोकल खसी बोकाको मात्रै कारोबार हुने गरेको उहाँको भनाइ छ। आफ्नो पसलबाट विगतका महिनामा दैनिक 4-5 वटा खसी बोकाको मासु बिक्री हुने गरेको उहाँको भनाइ छ। अहिले साउनको महिनामा व्यापार आधा घटेको उहाँले बताउनुभयो। साउन सके लगतै चाडपर्व पनि पर्ने भएकाले चाडपर्वमा भने मासुको माग तीव्र हुने र व्यापार पनि राम्रो हुने उहाँ बताउनुहुन्छ।
हाम्रो इन्डिया रोके, नेपाली इन्डियन खसी रोकेर हामीले लोकल खसी बेचिरहेको छ अहिलेसम्म 4 महिना भयो। र लोकल राम्रै खसी हुन्छ, हाम्रो मासु पनि उठेर राम्रै हुन्छ, त्यसको लागि हामीले सम्झिनु।
पछिल्ला दिनमा उपभोक्तामा सचेतना पनि बढेको र सबैले ताजा र लोकल खसी बोकाको मासु खान चाहने र आफूहरूले ग्राहकलाई स्वस्थकर ताजा मासु बिक्री गर्दै आएको उहाँको भनाइ छ। ग्राहकलाई उहाँकै रोजाइमा चाहेको मासु बिक्री गर्ने गरेको उहाँले बताउनुभयो। आफूहरूले पहाडी क्षेत्रका किसानहरूसँग स्वस्थकर निरोगी खसी बोका खरिद गरी मासु काटेर बिक्री गर्ने गरेको उहाँको भनाइ छ। चितवनमा मनहरी क्षेत्रबाट खसी बोका पर्याप्त रूपमा आउने गरेको व्यवसायीहरूले बताएका छन्।